आज हामी कुरा गर्दैछौँ 3 महिनामा के के परिवर्तन आउँछ, यो सबै डिटेलमा कुरा गर्छौँ। हेलो फ्रेन्ड्स, स्वागत छ प्रेग्नेन्सी टिप्समा। आज हामी प्रेग्नेन्सीको 3 महिनाको बारेमा कुरा गर्दैछौँ। तपाई कन्फ्युजनमा नपर्नुहोला 2 महिना कहिले सुरु भयो भनेर। जब तपाईले युरिन टेस्ट गर्नुभयो, पिरियड मिस भयो, त्यही समय नै तपाईको 2 महिना सुरु भइसकेको हुन्छ। यो समयमा के के खाने त्यो भिडियो आई बटनमा राखिदिएको छु, हेर्नुहोला। र आज कुरा गर्दैछौँ 3 महिना फर्स्ट ट्राइमेस्टरको लास्ट महिना। हाम्रो 3 ट्राइमेस्टर हुन्छ। 1, 2, 3 लाई फर्स्ट ट्राइमेस्टर भन्छौँ भने 4, 5, 6 सेकेन्ड ट्राइमेस्टर र 7, 8, 9 लाई लास्ट ट्राइमेस्टर भन्छौँ। सबैभन्दा सुरुमा कुरा गरौँ तपाईको बच्चाको बारेमा। यस महिना तपाईको बच्चाको हाइट 2.5 देखि 3 सेन्टिमिटरसम्म हुन्छ। जब यो महिना सकिन्छ तब तपाईको बच्चाको हाइट हुन्छ 7 देखि 8 सेन्टिमिटर, किनकि अबको सेकेन्ड ट्राइमेस्टरमा तपाईको बच्चाको ग्रोथ धेरै नै फास्ट हुन्छ, वेट पनि पहिलेको भन्दा बढी हुन्छ। यस महिनाको स्टार्टिङमा 1 देखि 2 ग्रामको वेट थियो भने यस महिनाको इन्डमा 23 देखि 24 ग्रामसम्म बन्दछ। यो महिना अगाडि धेरै वेट बढेन, धेरै सानो थियो, तर यहाँबाट तपाईको बच्चाको हाइट र वेट पनि राम्रोसँग बढ्नेछ। अब तपाईले सोनोग्राफी गर्दा बच्चाको औँला खुट्टाहरू मुभ भएको देख्न पाउनुहुन्छ, किनकि बच्चाको सबै भागहरू बनिसकेको हुन्छ। अब हामी बच्चाको कुरा गरौँ, किडनी पनि विकास भइसकेको हुन्छ, यसबाट युरिन बन्छ। तब बच्चाले तपाईको भित्र युरिन गर्छ, यानि कि एम्नियोटिक फ्लुइड पिएर सेम प्रोसेस गर्छ। यस महिनाको इन्डमा सबै भइसकेको हुन्छ। यस महिनाको इन्डसम्म सबै अर्गनहरू डेभलप भइसकेको हुन्छ। यो महिनामा आँखाको परेला, आँखी भौँ र शरीरका रौँहरू विकास हुन्छ। अब कुरा गरौँ आमाको बारेमा, यानि कि तपाईभित्र के के नयाँ चेन्जहरू आउँछ तपाई फिल गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरा तपाईको हर्मोन लेभल, यानि कि तपाईभित्र प्रेग्नेन्सी हर्मोन थियो त्यो थोरै कम हुन्छ। नोजिया भमिटिङ पनि यस महिनाको अन्त्यमा भमिटिङ पनि कम हुँदै जान्छ। जसलाई पानी पनि मुखमा राख्न नसक्ने लेडिज हुनुहुन्छ उहाँहरूलाई धेरै रिलिफ फिल गर्नुहुन्छ, तर ब्रस गर्दा भने बेला बेलामा भमिटिङ फिल हुन सक्छ। अब मुड स्विङको कुरा गरौँ, मुड स्विङ पनि कम भएर जान्छ। अब तपाईलाई खान पनि मन पर्न थाल्छ, खानेकुरा पहिलाको भन्दा बढी खान सक्नुहुन्छ। अब तपाईलाई भोक पनि लाग्छ। अब तपाईको वेट गेन हुन्छ, तपाईको एनर्जी लेभल पनि बढेर जान्छ। अब 3 महिनापछि मेडिटेसन, योगा गर्नुहोला। धेरै जोड दिने योगा नगर्नुहोस्, हल्का धेरै प्रेसर नआउने योगाहरू गर्नुहोला, किनकि पछि तपाईलाई धेरै हेल्पफुल मिल्छ। यस महिना तपाईको फेसमा पनि चेन्ज देखिन्छ। यदि तपाईको स्किनमा पिम्पल थिएन भने अब आउन सक्छ, कसैलाई पोतो पनि देखिन सक्छ। स्किनको कलर चेन्ज हुन थाल्छ, कसैको कलर सेतो हुँदै जान्छ भने कसैको डार्क हुँदै जान्छ। यो सबै प्रेग्नेन्सी हर्मोनको कारणले हुन्छ। त्यसैले तपाईले धेरै फेसको लागि ट्रिटमेन्ट गर्न आवश्यक छैन। तपाईको ब्रेस्टको कुरा गरौँ, अब निप्पल डार्क हुँदै जान्छ, साइज पनि बढ्दै जान्छ र दुखाइ पनि बढ्छ। सिँढी चढ्ने ओर्लिने गर्दा दुखाइ महसुस हुन्छ। अब तपाईले खानपिनमा protein, vitamin C, vitamin E, vitamin C, vitamin A, vitamin D र भिटामिन B12 यो सबै भिटामिन तपाईको शरीरमा चाहिन्छ। अब तपाईको बच्चा हेल्दी र राम्रो विकास हुन्छ। नेक्स्ट भिडियोमा के केमा यो भिटामिन पाइन्छ म भिडियो हाल्नेछु। र तपाईले डाइट नियमित रूपमा खाने गर्नुपर्दछ। राति सुत्ने समयमा तपाई बेबी बम्पमा तेल लाउन सक्नुहुन्छ, किनकि जति बढ्दै जान्छ छाला उति तन्किन्छ र ड्राई हुन्छ। त्यसैले तेल लाउन सुरु गर्नुहोस्।
तपाईको पेटमा चिलाउने समस्या हटोस् भन्नको लागि तपाईले तेल लाउन सक्नुहुन्छ। पेटलाई नमाडी हल्का हातले लगाउनुहोस् र यी सबै लक्षणहरू सबैलाई फिल नहुन सक्छ। एक दुईवटा फिल गर्नुभयो भने पनि प्रेग्नेन्सी राम्रो हुन्छ। डाक्टरले बताए अनुसार बेला बेला डेली चेकअपको लागि जानुहोला। यो समयमा बडी चेन्जिङको कारणले धेरै महिला डिप्रेसनमा पनि जानुहुन्छ। त्यसैले जति सक्दो नर्मल रहनुहोस्, आफ्नो बच्चाको बारेमा ध्यान दिनुहोस्, राम्रो राम्रो गीतहरू कहानीहरू सुन्नुहोस् र भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्नुहोला। यदि मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम डिस्क्रिप्सनमा राखिदिएको छु, गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। यस्तै प्रेग्नेन्सी टिप्सहरू ल्याउने नै छु, हेर्दै गर्नुहोला। धन्यवाद।